Okay, let's go.
Hello नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि यस पोखरेली लोकल केटोको अर्को भिडियोमा। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। विशेष गरी अझ म पनि सन्चै आरामै छु, कार्यालयमा छु। सो अब कार्यालयको कामको अवधि सकियो। सो अब म गिटार क्लासको लागि चाहिँ आज सन्डे हो, सो दाईहरू उताबाट पुगिसक्नु भएको छ, म यताबाट निस्किन्छु। अरू के हुन्छ म पक्का पनि भिडियोमा जोड्नेछु, साथीहरू जोडिराख्नु होला। सो मेरो कार्यालयको अवधि चाहिँ सकियो। सी you साथीहरू है एट गिटार क्लास। बाई। यो साथीहरू फाइनली है ल मैले गिटार क्लास रिच गरिसकेँ अफ प्लानेट म्युजिक। हाम्रो आज Sunday, a beautiful Sunday, guitar क्लासको दिन हो। दाइहरू आउँदै हुनुहुँदो रहेछ, म अलिकति अर्लियर भएँ होइन। सो दाइहरूलाई कुरौँ, दाइहरूलाई पनि फ्रेममा राख्नुपर्ने हुन्छ। सो फाइनली अझ हेलो हेलो, गुड आफ्टरनुन।
Good afternoon दाइ।
आरामै छौँ नि हामी?
आरामै छ।
के छ आज हाम्रो केही अपडेटेड एनिथिङ?
सबै एज युजुअल।
एज युजुअल होइन, एज युजुअलै एज युजुअलमा त हामी नबसौँ। केही छ भने अपडेट। अस्ति त हामीले अलि न्यू गिटार्सहरूको होइन, बाकासको अनि
ताजिमा।
ताजिमाको चाहिँ हामीले इन्फर्मेसन दियौँ होइन, नयाँ अराइभ भएको छ। सो अब त्यस्तो केही फिडब्याक त आएको छैन। सो साथीहरू भिजिट गर्नु होला, ताजिमा र बकास आइसकेको छ होइन, भिजिट गरेर होइन हेर्न सक्नुहुन्छ प्लानेट म्युजिकमा।
हजुर।
त हाम्रो अरू रिपेयरिङको केही उसहरू आइरहेको छ?
एउटा
रिपेयरिङको पार्ट आएर चाहिँ डेनिसकोमा। यो के चाहिँ गिटार हो यो हाम्रो?
यो सर्भिसिङ।
लेसपल हो, लेसपलको चाहिँ हो, फुल सर्भिसिङ हो।
हजुर।
ए ल ओके, सक्न लागिसक्यो कि के हो?
भर्खर स्टार्टिङ हो।
ए स्टार्टिङ हो यो चाहिँ। ल ओके, ल डेनिस व्यस्त रहेछन् होइन।
हजुर।
ल सो मैले धेरै डिस्टर्ब पनि गरिनँ। केही म्यासेज छ भने भन्नुको लागि आग्रह गरेँ, छैन हो नि है।
मेसेज केही छैन दाइ।
ल त्यो पनि फाइन। हेलो डबिन, welcome डबिन।
हजुर दाइ, हजुर दाइ, गर्मी छ दाइ।
ठिक छ, गर्मी छ होइन? सो फाइनल्ली हामी क्लासमा आयौँ के अरे।
हजुर।
ल पछि भेटौँ डबिन है।
ल दाइ।
अनि नयाँ केही छ र हाम्रो अहिले प्लानेट म्युजिकको केही अपडेट केही छ भने साथीहरूलाई सेयर गरौँ के।
नयाँ खासै छैन दाइ, अहिले खासै छैन त अहिले नयाँ त्यस्तो चाहिँ।
त्यही गिटारहरू अस्ति बाकस र लेसपलको ए के अरे ताजिमा आएको छ भन्यो होइन, त्यही भयो।
ताजिमाको, हजुर, ताजिमाको अलिअलि आएको छ,
नयाँ इन्स्ट्रुमेन्टहरू केही आएको छ र?
छैन त अहिले।
छैन होइन।
अलिअलि यो इफेक्टहरू आएको छ एउटा यो।
हजुर हाम्रो हजुर अहिलेको हट प्रडक्ट चाहिँ यो आएको छ होइन, 10G।
यो भेलभेट GB 200 अहिलेको हट प्रडक्ट ट्याङ्जी।
ल है साथीहरू, यो त एकदमै अफोर्डेबलै छ होइन नि, के अरे डबिन?
तपाईँको यो ट्याङ्जी त 9000 छ, यो त सस्तो छ यो चाहिँ स्टार्टिङ प्राइस हो।
ए हजुर हजुर, ए हजुर, आहा यो चाहिँ चलेको उस चाहिँ हो होइन।
यो चाहिँ 38,500 अहिले चलेको प्रडक्ट हो।
ल thank you, thank you Dabin.
हुन्छ।
यो हाम्रो यो मेम्बर नयाँ मेम्बर आएर चाहिँ यहाँ प्लानेट म्युजिकमा मेम्बर चाहिँ ए हो, अनोन मेम्बर हो ऊ चाहिँ।
यो थाहै छैन एक नम्बर होइन,
कोही ए भिजिट गर्न आएको आज प्लानेट म्युजिक होइन।
यसो भिजिट गर्न आएको प्लान।
ल यो अनोन मेम्बरलाई चाहिँ हामीले चाहिँ यो दाइ आउँदै हुनुहुन्छ के अरे, अझ विशेष गरी अनोन मेम्बर आइडेन्टिफाई गर्ने दाइलाई हामीले कुर्नुपर्छ। ल साथीहरू हामी चाहिँ यो बगाले टोलमा हो के अरे है। सो यहाँ प्लानेट म्युजिक यो छ, तर हेर्न सक्छौँ हामीले। यस दाइ नमस्कार।
नमस्कार।
ल दाइ म अघि नै आएँ, दाइलाई कुर्दै बसेँ के अरे, त्यही भएर
मैले 25 वर्ष मात्रै भइसक्यो, आजसम्म गरेको छैन।
फेरि तपाईँ फर्स्ट आज
आज म फर्स्ट दाइ। यस दाइ, आमामा होइन दाइ म फर्स्ट भएँ खासै दाइ, फर्स्ट भएर प्रतीक्षा पाएँ दाइ,
अचम्म हुनुहुन्छ के पाउनुभयो आज? ए सही हो, सही।
केही भएन दाइ। हजुर दाइ के थियो दाइ आज हाम्रो?
आज सन्डे, फेरि हाम्रो क्लास गिटार क्लासको लागि चाहिँ आएको होइन।
हजुर दाइ, हजुर दाइ,
अब भाइको ब्लग चाहिँ कति डेली नै आइरहेको छ क्या होइन सर, डेली नै आइरहेको छ, हेरिरहेको छु।
हजुर दाइ,
तपाईँहरूले सब्सक्राइब गर्नुहोस्, हेर्नुहोस् भन्ने चाहिँ हो।
हजुर दाइ हो त्यो चाहिँ
अर्को कुरा खासै आज केही भएन, आज बिहान सानो एउटा मिटिङ भयो
हजुर दाइ त्यो होस्।
संस्था रिकभरिङ नेपाल आरएनको, त्यसपछि अफिसै गइयो बस्यो, एकदम स्टिल फाइन।
हजुर दाइ
बाँचेछ। मेसेज भन्ने खालको किसिमको कुरा चाहिँ आउला जस्तो लाग्यो है।
होइन दाइ केही छैन दाइ।
मेसेज चाहिँ अब मेरो एउटा मेसेज चाहिँ अब तपाईँहरूलाई के भन्नु भन्दाखेरि असरको त्यतिकै खुसी हुनु क्या,
हजुर दाइ एकदमै दाइ।
आज नयाँ दिन पाएको छ, त्यो भएर चाहिँ खुसी हुने।
हजुर दाइ।
तर सुरुमा चाहिँ हामीले चाहिँ रिकभरीको अवस्थामा आउँदाखेरि पनि जबरजस्ती खुसी हुनु भन्ने चाहिँ सिकाउँथ्यो होइन।
जबरजस्ती हो नि दाइ। हजुर दाइ, हो।
के भने रहेछ भन्दाखेरि अहिले बिस्तारै बुझ्दै आउँदाखेरि त सही नै रहेछ नि त अशोक भाइ त्यो चाहिँ होइन।
हजुर, हो दाइ, एकदमै दाइ, हो।
तपाईँ र मेरो खुसी चाहिँ कन्डिसनल हुनु चाहिँ भएन
एक्ज्याक्टली दाइ, हो नि दाइ, ट्रु दाइ, एकदमै।
होइन। अशोक भाइले चाहिँ सोचेको कुरा पाएर चाहिँ खुसी हुनु होइन, पाएन भने चाहिँ दुःखी हुने होइन, अथवा मिठो खाना पायो भने खुसी हुने, आफूले सोचेको कुरा बाइक नयाँ बाइक पायो भने खुसी हुने, त्यो चाहिँ सबै कन्डिसनल छ
हजुर दाइ, डेफिनेटली डेफिनेटली दाइ, त्यही हो। डेफिनेटली दाइ, हो दाइ।
जहाँसम्म लाग्छ
यस दाइ,
विदाउट एनी कन्डिसन चाहिँ हामी खुसी हुने प्र्याक्टिस चाहिँ अभ्यास चाहिँ गर्नुपर्छ भन्ने चाहिँ लाग्छ।
विदाउट एनी कन्डिसन्स एकदमै। हजुर दाइ,
म पनि गर्छु मेन्टली चाहिँ, आफूले गरेको कुरा त भन्नु पऱ्यो फेरि यहाँ होइन, के हो त्यो चाहिँ हुँदो रहेछ।
हजुर दाइ, एकदम मजाले पायो दाइ, हो नि दाइ, हो नि दाइ, एकदमै।
अनि यसो बुझ्दै आउँदाखेरि सत्य यो सांसारिक कुरा केही पनि छैन। तपाईँ हाम्रो चाहिँ खुसी
हजुर,
हुने बनाउने हार्मोन, ह्याप्पी हार्मोन चाहिँ के रहेछ भन्दाखेरि डोपामिन नै रहेछ
हो दाइ, डोपामिन, हजुर
होइन। कुनै कन्डिसनली कुराले चाहिँ हामी डोपामिन क्रिएट गर्ने कि होइन,
ब्याक्टेरियल
हजुर
अथवा चाहिँ विदाउट एनी कन्डिसन, कुनै पनि कन्डिसन बिना चाहिँ हामी चाहिँ डोपामिन हामी आफै पनि क्रिएट
ग्यास्ट्रिक भन्छ नि त, हामीले ग्यास्ट्रिक होइन, हामीले के भन्छ ग्यास्ट्रिक यो बाहिरको रिजनमा चाहिँ
हजुर दाइ,
गर्ने अभ्यास चाहिँ गर्नुपर्छ
बाहिर
हजुर दाइ,
लाग्छ र सकिन्छ होला भन्ने चाहिँ
ब्याक्टेरिया
हजुर दाइ,
सकिँदो पनि रहेछ।
एन्टिबायोटिक नै
हजुर दाइ,
सामान्य जीवित छु खुसी होइन।
एकदमै दाइ, हो दाइ,
आज अशोक भाइलाई भेटेँ खुसी,
एकदमै दाइ, सेम here दाइ, एकदमै हो नि दाइ, एकदमै दाइ, त्यो पनि पार्ट हो।
नर्मल बोल्न पाएँ खुसी, यस्तै यस्तै लाइफ सधैँ सिक्ने नै रहेछ यार है।
हजुर दाइ, हजुर दाइ, एक्ज्याक्टली दाइ।
जीवन सिक्ने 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 धेरै भास्ट छ, ठुलो ठुलो छ। हामी त सानो सानो मात्र पार्ट होला।
हजुर दाइ, हो दाइ,
Let's see, हेरौँ।
एकदमै दाइ,
अन्तिममा चाहिँ अहिले चाहिँ बिस्तारै चाहिँ अलिक बिस्तारै बुझ्दै आउँदाखेरि चाहिँ अब मृत्यु होइन, डेथ पनि चाहिँ
मृत्यु दाइ, एकदमै हो दाइ, एउटा सत्यता।
सहज रूपमा चाहिँ स्वीकार्ने होइन मेन्टालिटी चाहिँ बनाउनु पर्छ भन्ने चाहिँ त्यही भएर चाहिँ त्यस्तै त्यस्तै किसिमको चाहिँ होइन मोटिभेसनल कुराहरू चाहिँ सुन्ने गर्छु।
हजुर दाइ, एक्ज्याक्टली दाइ, हो नि। आहा दाइ, हो दाइ,
त्यो तयारीको लागि, त्यो अवस्थाको लागि चाहिँ तयारी हुनु पऱ्यो भन्ने चाहिँ मलाई थाहा छैन है।
हो दाइ, एकदमै।
त फेरि मैले यो कुरा गर्दाखेरि कतिले गाली गर्नु पनि सक्ला,
होइन, ठिक छ दाइ, होइन पाइयो नि दाइ आफ्नो पर्सपेक्टिभ राख्नलाई, फ्रिडम छ नि हामी।
त्यो पागल हो जस्तो मर्नेको कुरा गर्ने होइन, मर्ने खुसी ठिकै छ, बिस्तारै बुझ्छन् सबैले, सबैले बुझ्नु।
हजुर दाइ, यस दाइ, हो त्यो।
जीवनको बारेमा बताइदिनु न।
हजुर दाइ, यस दाइ, दाइ welcome दाइ, दाइ welcome दाइ।
जीवन वास्तवमा हो के हो सर? एक बेर तपाईँको भावबाट
एक फेर हजुर।
होइन, त्यो बिस्तारै बुझ्दै आउनु मलाई केही पनि छैन, साधारणतया एकदम होइन। हामीले कुरा हुँदै आएको छ, दिन र रात नै हो,
हजुर दाइ,
एउटै कुरो
हजुर दाइ,
दुइटै कुरा मात्रै रहेछ जीवन चाहिँ होइन।
हजुर दाइ,
एकदम सिम्पल बनाउनु चाहनुहुन्छ भने एकदम सिम्पल, दिन र रात हो होइन।
हजुर दाइ,
दिनमा काम गर्ने हो, आफ्नो कार्यहरू गर्ने हो, राति आराम गर्ने हो, सुत्ने हो होइन।
हजुर दाइ,
तर त्यो चाहिँ आफूमा डिपेन्ड हुने। अब त्यसलाई कति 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 कम्प्लिकेटेड बनाउन चाहनुहुन्छ होइन, अथवा त्यसलाई कति सिम्पल बनाउन चाहनुहुन्छ, त्यो आफूमा डिपेन्ड हुने होइन।
हजुर दाइ,
सानो सानो कुराले पुगेन भएन, एक्सपेक्टेसनहरू फुलफिल नहुने बेला कम्प्लिकेटेड बनाउँदै जानुहुन्छ भने त्यो तपाईँको
हजुर दाइ,
मा चाहिँ निर्भर हुने हो। तर होइन, सोचेको कुरा भएन फाइन होइन, धेरै कुरा हुँदैन।
एक्ज्याक्टली हो दाइ, एकदम।
र मैले लाइफमा चाहिँ अहिलेसम्म चाहिँ सोचेको चाहिँ धेरै कुरा नहुँदो रहेछ, थोरै थोरै कुरा चाहिँ पाउँदो रहेछ भन्ने चाहिँ मैले बुझेँ।
हजुर दाइ, हजुर दाइ,
त्यो भएर कम्प्लिकेटेड नबनाऊ साँच्चै भन्नुपर्दाखेरि होइन, आफूलाई नै गाह्रो होइन।
दाइ एक्ज्याक्टली दाइ,
जसले कम्प्लिकेटेड बनायो, एक्सपेक्टेसन धेरै राख्यो, फुलफिल हुँदैन, त्यो कम्प्लिकेटेड हुन्छ होइन।
हजुर दाइ,
जति सिम्पल बनाउने आफ्नो कुरा, त्यही लाग्यो मलाई चाहिँ।
एक्ज्याक्टली दाइ, हो दाइ,
यसमा चाहिँ अझै लाल सरले चाहिँ व्याख्या गरिदिनुहुन्छ होला।
हो दाइ, दाइ Welcome, welcome दाइ, एकदमै।
होइन। मेरो भर्सन त तपाईँको हो, तपाईँबाट सुन्दा रमाइलो लाग्छ कि हुन्छ।
हजुर दाइ,
तपाईँ छिर्दै गर्नुहोस्
खाने आइहाल्यो दाइ, स्वागत छ दाइ एकदमै।
ए धन्यवाद।
हजुर दाइ,
हामी त फेरि त्यही बङ्गलादेश सिरिजमै छौँ कि अहिलेको फेरि हामी हिजो पनि गयो होला होइन बङ्गलादेशको चाहिँ हामी के भएको छ भन्दा कुनै एउटा त्यस्तै घुसपैठ भइरहेछ, के अरे अतिवादीहरूले गरेको कुराहरू गर्दै थियो।
हो दाइ, एकदमै। हजुर दाइ, हो। हजुर दाइ,
आज हामी के कुरा गर्दैछौँ भन्दा त्यो अतिवादीमा पनि घुसपैठ हुन्छ कि।
हो दाइ, एक्ज्याक्टली।
अब जस्तै कहिलेकाहीँ छ नि त्यसमा कस्तो खालको छ नि अफवाहहरू फैलिँदो रहेछ भन्दा चाहिँ नि मिडियाहरूको पनि ठुलो भूमिका हुँदो रहेछ। मिडियाहरूले पनि मिडिया मेनिपुलेट गरिदिन्छ क्या।
हजुर हजुर दाइ,
जस्तै अब त्यहाँ चाहिँ एउटा वर्गलाई चाहिँ एउटा धार्मिक वर्गलाई चाहिँ एकदमै अन्याय गरेछ गरेछ भन्दै गर्दा त्यसको एभिडेन्सहरू हेर्दाखेरि चाहिँ कस्तो छ छन त्यहाँ चाहिँ नि असर गरिरहेछ अतिवादीहरूले अथवा कट्टरपन्थीहरूले, तर जति रूपमा मिडियामा चाहिँ आइरहेछ होइन त्यति रूपमा चाहिँ नि छैन कि फेरि म्यानिपुलेसन्स भइरहेछ क्या।
हजुर दाइ। हजुर दाइ।
जस्तै कहिले कहिलेको घर जलेकोलाई ल्याएर चाहिँ अहिले घर जलेको बनाइरहेछ, कहिले कहिलेको चाहिँ कस्ता भन्दा चाहिँ त्यो लाइक दिदीबहिनीहरूलाई उठाएर लगेको केस कहिले कहिलेकोलाई अहिलेको बनाइरहेछ।
हजुर दाइ।
त्यसरी म्यानिपुलेसन्स पनि गरेर चाहिँ के त एउटा प्रोपोगान्डा मचिरहेछ क्या बङ्गलादेशमा।
हजुर दाइ। प्रोग्राम।
फेरि अगेन चाहिँ कस्तो प्रोपोगान्डा।
हजुर दाइ। हजुर दाइ।
अनि कस्तो खालको अवस्था देखियो भन्दा चाहिँ नि जब चाहिँ नि एउटा गभर्मेन्ट जाँदै गर्दा चाहिँ भोइड भन्छ कि, जस्तै हाम्रो प्रोग्राममा हामीले स्पिरिचुअल भोइडको कुरा गर्छौँ नि, पोलिटिकल्ली पनि कस्तो पोलिटिकल भोइड हुन्छ कि कहिलेकाहीँ।
हजुर दाइ। हजुर दाइ। हजुर दाइ।
अहिले बङ्गलादेशको स्थिति भनेको पोलिटिकल भोइडको स्थिति हो। त्यो भोइड भएको बेलामा चाहिँ फेरि कस्तो अतिवादी कट्टरपन्थी अथवा चाहिँ कस्तो भन्दा चाहिँ यो उग्रपन्थीहरू होइन, यिनीहरूले चाहिँ रोल प्ले गर्छ क्या यसमा चाहिँ नि।
हजुर दाइ। हजुर दाइ।
अनि अहिले लगभग त्यस्तै भइरहेछ।
हजुर दाइ।
त्यही कारणले गर्दा चाहिँ नि हाम्रो यो भ्लग मार्फत चाहिँ अशोकको पोखरेली लोकल केटाको भ्लग मार्फत चाहिँ नि के कुरा चाहिँ नि सन्देश दिन खोजिएको भन्दाखेरि चाहिँ होइन, प्लिज हेर्नु होला, तर छानेर हेर्नु होला कि फिल्टर गरेर होइन।
हजुर।
त्यो अफवाहहरू हुनसक्छ, तपाईँ पनि प्रोपोगान्डामा फस्न सक्नुहुन्छ, हामी पनि फस्न सक्छौँ होइन।
हजुर हजुर। हजुर दाइ। हजुर दाइ।
त्यसलाई फिल्टर गरेर राम्रोसँग त्यसलाई बुझेर, त्यसलाई चाहिँ फिल्टराइज गरेर बुझेर एउटा अन्डरस्ट्यान्डिङ बनाउनु होला, ताकि यसको तरङ्ग चाहिँ हाम्रो देशमा पनि पर्छ क्या। जस्तै लाइक हाम्रो देशमा परिसक्यो, जस्तै काठमाडौँमा काण्ड भयो कि, I don't know, इस्युजमा चाहिँ कुरा गरिनँ होइन, धेरै मिडियाहरूले दिइरहेछ।
हजुर दाइ। हजुर दाइ। हजुर दाइ। हजुर दाइ।
त्यो तरङ्ग कसरी भयो भन्दा चाहिँ नि आउँदैछ क्या आवाज कि होइन, युवाहरूमा यो त्यो भनेर त्यस्तो टाइपको हुँदैछ।
हजुर दाइ।
त्यही कारणले गर्दा चाहिँ प्रोपोगान्डामा नफस्नु होला। थ्रु लोकल यो भ्लग मार्फत चाहिँ हामी त्यही नै आह्वान गर्न सक्छौँ, कुरा बुझ्नु होला, राम्रोसँग पर्खिनु होला, त्यसलाई हेर्नु होला, एनालाइसिस गर्नु होला, बल्ल आफ्नो अन्डरस्ट्यान्डिङ बनाउनु होला, अनि कुरा गर्नु होला कि अरूसँग, नत्र भने प्रोपोगान्डा यसरी फैलिँदो रहेछ क्या।
हजुर दाइ। एक्ज्याक्टली। हजुर दाइ।
त्यही कारणले गर्दा चाहिँ यति भन्दै फेरि पनि यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला, किनभने हामी यस्तै बङ्गलादेश सिरिजलाई फेरि पनि कन्टिन्यू गर्छौँ।
हजुर हजुर दाइ। Thank you दाइ। एकदम thank you दाइ।
दाईहरू छ,
यस्तो हुनुहुन्छ।
यस भाइ पनि हाम्रो गुरु। सो सिम्पल छ यो चाहिँ, हजुरले सुन्नै भएको होला गीत त।
ल वाट्सएप गुड नि म्यान। ल सी you, हामी भेटौँला है फेरि। यस डेनिस, बाई। हाम्रो गिटार क्लास सकियो, सो बाई डेनिस। फेरि हामी अब भेट्छौँ कहिले? थर्सडे होइन? ल सी फ्राइडे, सरी। ल बाई डेनिस। ल बाई।
अब पञ्चम रोजेसको छ त्यो प्याटर्न भन त हामीले बजाएर त त्यही प्याटर्नमा बजाउनुपर्छ।
हजुर दाइ। दाइ अब सकियो दाइ गिटार क्लास आजलाई।
अब गिटार क्लास सक्यो के अरे, अब खास चाहिँ अब हेरौँ काठमाडौँमा चाहिँ निकै तरङ्गित भइरहेको छ यो बङ्गलादेशको चाहिँ त्यो तरङ्ग हो, तरङ्गित हुन्छ कि त्यसको तरङ्ग चाहिँ भारतमा पनि भइरहेछ हुन्छ।
हजुर दाइ। हजुर दाइ। हजुर दाइ।
अनि भारतमा पनि विभिन्न मिडियाहरूले चाहिँ कस्तो भन्दा चाहिँ आफ्नो आफ्नो तरिकाले प्रोपोगान्डा मचाइरहेको छ कि कुनै मिडियाले के भनेर चाहिँ यो अतिवादीहरूले चाहिँ फलाना धर्मकोलाई चाहिँ उस गरे भनेर त्यस्तो टाइपको प्रोपोगान्डा के अरे मचाइरहेको छ, प्रोपोगान्डा मचाइरहेको गाह्रो छ।
हजुर दाइ। प्रोपोगान्डा दाइ। हजुर दाइ।
किनभने अहिलेको सब मिडियाबाजी छ होइन, अहिलेको भनौँ न के भन्छ कन्टेक्स्टमा अनि जुन कुरा चाहिँ नि सुनिन्छ नि त्यो कुरा चाहिँ नि हुनैपर्छ भन्ने छैन कि।
हजुर दाइ। हजुर दाइ। हजुर दाइ। छैन दाइ, एक्ज्याक्ट।
हामीले पनि ध्यान दिनुपर्ने हुन्छ। हाम्रो जस्तो देशमा तरङ्गित हुँदै गर्दाखेरि चाहिँ नि धेरै कुराको चाहिँ नि भनौँ न कन्सिक्वेन्सेसहरू भोग्नुपर्ने हुन्छ कि होला। चेन्जेस आउला होइन, तर त्यो चेन्जेसले चाहिँ कहिलेकाहीँ चाहिँ नि दसौँ एक दशक दुई दशक पछाडि धकलिदिन्छ कि।
हजुर दाइ।
त्यस्तो खालको चेन्ज पनि अब के गर्ने भने कामै भएन त।
कामै भएन दाइ।
बरु के गर्न पर्ने हुँदो रहेछ भन्दा चाहिँ नि ठिक छ, हामी अहिले आएर चाहिँ सबै कुरा चाहिँ अभ्यास गरेर सबै कुरा चाहिँ इम्प्लिमेन्ट गरेर चाहिँ सिक्यौँ त त्यो लर्निङको आधारमा चाहिँ अगाडि बढ्न पऱ्यो क्या सबैजना।
हो दाइ।
यो होइन कि फेरि होइन के नै भयो तरङ्गित भएन चेन्ज गर्ने हिसाबमा देश चाहिँ 10-20 वर्ष पछाडि गइरह्यो भने अगेन जिरोबाट सुरु गर्नुपर्ने हुन्छ। त्यसलाई we are in 100, let's start from 101 के होइन, त्यही नै हो।
हजुर दाइ। यस दाइ। यस, thank you दाइ।
जाने अनि फेरि साथीभाइहरूसँग फेरि भर्चुअल मिटिङ।
यस दाइ, हो दाइ।
साथी एउटा साथी बेल्जियम, बट ऊ चाहिँ अहिले युकेमा।
हजुर दाइ।
जीवन एउटा बेल्जियममा पराग।
हजुर।
महेन्द्र जापान।
हजुर।
अनि दिपक।
हजुर दाइ।
कायस्थ चाहिँ युएस, ओम कृष्ण चाहिँ नेपालमा।
आहा आहा, भनेपछि त तपाईँले धानेर बस्नु भएको छ नेपाल चाहिँ, साथीभाइहरूको कौतलतादेखि लिएर इच्छा आकाङ्क्षा दाइ सबै कुरा दाइले मनाइदिनु पर्ने है दाइ। सो दाइ यो चाहिँ
नेपालमा भएको चाहिँ झिक्दो रहेछ, मलाई त्यस्तो लागेको कि है ओम सर है होइन।
हो दाइ,
उताको चाहिँ व्यथा चाहिँ नेपालमा बस्ने मान्छे चाहिँ होइन सेयर गरिरहेको होला रहेछ कि।
हो नि दाइ। हजुर दाइ।
मैले अब हामीलाई के लाग्छ नि विदेशमा भएकोहरूलाई टन्नमा इन्जोय गरेर टन्न कमाएर लाइफ त तिनीहरूको छ भने जस्तो लाग्छ। तर यस्तो अस्ति सुनेको ओम सरहरूको बैठक उसमा होइन, सुन्दै गर्दा मलाई कस्तो भान भएको अथवा आवाज भएको भन्दा ठिक छ यार, कमाउने नकमाउने आफ्नै ठाउँमा छ होइन, तर जीवन एकदम कम्प्लिकेटेड भएको सेयर गर्दै थियो।
हजुर दाइ।
त्यही कारणले मैले चाहिँ ओम सरलाई चाहिँ त्यो ग्रुपमध्ये सबैभन्दा एकदम सुखी, आनन्दित अनि एकदम सेरेन अनि भनौँ न जीवनलाई एकदमै आफ्नै तरिकाले जिएको, इन्जोय गरेको पाएँ क्या मैले।
हजुर दाइ। हो दाइ।
यद्यपि उनीहरू चाहिँ भनौँ न एकदम हाइली डेभलप कन्ट्रीमा भए तापनि उनीहरूको व्यथै कस्तो छैन यार, यहाँ सुत्न पाएको छैन यार, दौड्या छ दौड्या छ यार, टाइम छैन यार फ्यामिलीको लागि, फ्यामिली पनि कता कता स्क्याटर भयो भन्ने टाइपको सेयर सो नेपालमा बस्नेहरू अलिकति ग्रेटफुल नै छ कि
हजुर दाइ। हजुर दाइ। हजुर दाइ। त्यो पनि हो दाइ।
के हो यसको सन्देश के हो भन्दा त्यो कुरामा गरिबी नेपालमा छ, एकदम धेरै अपर्च्युनिटी छ होइन।
छ दाइ त्यो।
भन्दा त अब कस्तो हुन्छ भन्दा चाहिँ नि सबैजना बाहिर गएको हामी यहाँ बस्ने अपर्च्युनिटी पाउँछौँ भनेर भन्छ कि।
हजुर दाइ। त्यो पाटो एउटा हो नि दाइ फेरि। यस दाइ।
ए जस्ट फर फन होइन नि हो।
यस दाइ, यस दाइ, यस दाइ। ल फाइनली दाइ साथीहरूले कतिपय कुराहरू अपडेट हुनुहुन्छ नेपालको बारेमा होइन दाइ? दाइले चाहिँ राम्रो अब हुन्छ नि भइरहेको अहिलेको, हुन चाहिँ सामाजिक सञ्जाल पनि छ दाइ, तर पनि दाइबाट होइन जति पनि अरू दाइहरू हुनुहुन्छ जेलेस हुनुहुन्छ होला दाइ, दाइको जीवनी देखेर चाहिँ नढाँटी भन्नुपर्दा
छ छ। तर यो
अब्जेक्टिभली यस or no.
होइन, पोजिटिभ वेमा दाइ, त्यो नेगेटिभ वेमा भन्दा पनि।
मिस गर्दो रहेछ क्या सर।
हजुर दाइ। मेन कुरा त्यो हो,
सुन्नु न, अहिले हामी नै यहाँबाट चाहिँ अब काठमाडौँ गएर बस्यो भने पोखरा मिस गर्दैन, जन्मेको यहीँ, खेलेको यहीँ, हुर्केको यहीँ, अन्त त्यो चाहिँ अभियसली हुँदो रहेछ साथीहरूको त्यो उस छ।
किन नगर्ने नि दाइ? अनि दाइ। हजुर दाइ।
र हाम्रो मिटिङमा पनि त्यो कुरा गर्दाखेरि चाहिँ अब के भन्छ अरे, कलेज चाहिँ है साथीहरूको प्लान पनि त्यस्तै सुन्छु मैले चाहिँ अहिले रिसेन्ट मिटिङमा भइरहेको साथीहरूको पनि केही सेवा गर्नुपर्छ यार भनेर चाहिँ उहाँले त्यो खालको चाहिँ कन्सेप्ट चाहिँ बनाइराख्नु भएको धारणा भनेपछि
हजुर दाइ। हजुर दाइ। हजुर दाइ।
अनि अर्को महत्त्वपूर्ण कुरा त के भन्दा चाहिँ होइन, 50 वर्षको उमेर 50 हिट गरेर माथि पुग्दै गर्दा चाहिँ गिटार क्लास आइरहेछ कि भन्नु खोजेको के भन्दा चाहिँ नि यो समग्रमा जोड्दाखेरि चाहिँ नि सो ग्रेटफुल कन्टेक्स्ट भनेर भन्छ कि यहाँ बस्नेहरूलाई नेपालमा।
हो दाइ। दाइ। हजुर दाइ। हजुर दाइ।
न अदरवाइज लाइक कस्तो भन्दा चाहिँ बाहिर को तिनीहरूको त दिमागमा पनि आउँदैन कि म अगेन 50 इयर्समा भनेपछि के हो भन्दा चाहिँ नि यहाँ बस्नेहरू चाहिँ नि एक फेर यङ उमेर क्रस गरेर अगेन एउटा ओल्ड एजको चाहिँ नि के भन्छ उसमा आउँदाखेरि चाहिँ नि होइन अगेन यङ भयो, यङ हुने अवसर पाउँदो रहेछ कि।
हजुर दाइ।
सोच्दैन यो बाहिरकोलाई है गिटार यस्तो भनेन भनेर भन्छ, तर ह्याङै भइसकेको छ कि।
हो दाइ।
So I think it's a grateful moment होइन।
हजुर दाइ। त्यही थियो दाइ हो।
छैन त्यति नै।
ल।
गाह्रो हुन्छ पछाडि फर्क्यो भने 2 दशक पछाडि होइन, 2 दशक पछाडि धकेलियो भने आमा माइनसमा पनि झ्याउ हुन्छ
हजुर दाइ। यस यस दाइ। माइनस हो भने होइन।
के आउँछ।
हो दाइ। ल फाइनल्ली साथीहरू हाम्रो होइन लगभग गिटार क्लास सकियो, दाइहरू पनि मुभ हुनको लागि रेडी हुनुहुन्छ। सो सी you guys है।